1,07,234 मतदाता रहेको मोरङको क्षेत्र नम्बर 1मा वाम गठबन्धनका साझा उम्मेद्वार घनश्याम खतिवडा विजयी बन्नुभयो। उहाँले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार डिगबहादुर लिम्बूलाई 6088 मतान्तरले पराजित गरी आफूलाई विजय गराउनु भएको हो। विजय खतिवडाले 37,524 मत ल्याएर आफूलाई यो क्षेत्रमा विजयी बनाउन सफल रहनुभयो भने खतिवडासँग पराजित बन्नुभएका लिम्बूले 31,436 मतमै चित्त बुझाउनु पर्यो। 2018 साल कार्तिक 12 गते ताप्लेजुङको नाङखोलेन गाउँमा बुबा इन्द्रप्रसाद र आमा कृष्णमायाको कोखबाट जन्मनुभएका खतिवडा 2038 सालमा तत्कालीन मालेको पार्टी सदस्यता लिएर राजनीतिमा प्रवेश गर्नुभयो। उहाँ 2041 सालमा मालेको इलाका सदस्य हुँदै 2044 सालदेखि लगातार रूपमा 2067 सालसम्म एमाले मोरङको जिल्ला सदस्यको रूपमा रहेर क्रियाशील रहनुभयो। त्यसपछि एमाले कोशी अञ्चल समन्वय कमिटिको सदस्य हुँदै अहिले 1 नम्बर प्रदेशको प्रदेश कमिटी सदस्य रहनुभएको थियो। राजनीतिक शास्त्र र अर्थशास्त्रमा स्नातक तहसम्मको अध्ययन पूरा गरेका खतिवडाले मोरङको केराबारी स्थित बुद्ध निमाविमा 4 वर्ष शिक्षण पेसा समेत गर्नुभयो। प्रजातन्त्रको पुनर्स्थापनापछि 2049 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा लेटाङ गाविसको अध्यक्षमा समेत निर्वाचित हुनुभयो। 2070 सालमा सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा भने एमालेबाट उम्मेद्वार भएर पराजित बन्नुभएको थियो। मोरङको क्षेत्र नम्बर 2 मा भने नेपाली काङ्ग्रेसकै साख जोगाउँदै लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका मिनेन्द्र रिजाल विजयी बन्नुभयो। आफ्ना निकटतम प्रतिस्पर्धी वाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका ऋषि पोखरेललाई पराजित गर्नुभयो। विजय रिजालले 35,811 मत प्राप्त गर्नुभयो भने पराजित बन्नुभएका पोखरेलले 34,014 मत मात्र प्राप्त गर्नुभएको थियो। 2024 साल असोज 30 गते विराटनगरमा जन्मनुभएका डाक्टर मिनेन्द्र रिजालले काठमाडौँको अस्कल र त्रिचन्द्र कलेजबाट उच्च शिक्षा लिनुभएको हो। उहाँले विद्यावारिधि भने अमेरिकाबाट गर्नुभएको हो। अमेरिकामा 3 वर्ष प्राध्यापन समेत गर्नुभएका डाक्टर रिजाल नेवी सङ्घको केन्द्रीय उपाध्यक्ष समेत बन्नुभएको थियो। राष्ट्रिय योजना आयोगका सदस्य समेत बन्नुभएका रिजाल माओवादीसँग वार्ता गर्न सरकारले बनाएको समितिको सदस्य, माओवादी समस्या समाधान विशेष समितिको सदस्य बन्नुभएको थियो। यसअघि 2064 र 2070 को निर्वाचनपछि समानुपातिक सांसद बन्नुभएका रिजालका एक छोरा, एक छोरी र श्रीमती छन्। मोरङको क्षेत्र नम्बर 3 मा भने वाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका भानुभक्त ढकाल विजयी बन्नुभयो। उहाँले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर सुनिल कुमार शर्मालाई पछि पार्दै विजयी बन्नुभएको हो। विजय ढकालले 42,413 मत प्राप्त गर्नुभयो भने पराजित बन्नुभएका डाक्टर शर्माले 40,560 मतमै चित्त बुझाउनु पर्यो। 2018 साल कार्तिकमा तेह्रथुमको ओख्रेमा जन्मनुभएका भानुभक्त ढकालले स्थानीय सिंहवाहिनी व्यावसायिक माध्यमिक विद्यालय म्याङलुङमा अनेरासबीको प्रारम्भिक कमिटी अध्यक्षबाट राजनीति सुरु गर्नुभएको हो। ढकालले तेह्रथुम जिल्ला कमिटिको उपाध्यक्ष, अध्यक्ष, काठमाडौँ जिल्ला कमिटिको कोषाध्यक्ष र अध्यक्ष हुँदै केन्द्रीय महासचिव भएर 2053 माघ 16 गतेबाट बिदा लिनुभएको थियो। 2070मा समानुपातिक तर्फबाट संविधान सदस्य बन्नुभएका ढकालले संविधान मस्यौदा समिति सदस्य र संसदभित्र एमालेको प्रमुख सचेतकको जिम्मेवारी समेत पूरा गरिसक्नु भएको छ। मोरङ क्षेत्र नम्बर 4 मा पनि वाम गठबन्धनका साझा उम्मेद्वार अमनलाल मोदी विजयी हुनुभएको छ। उहाँले आफ्ना निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका महेश आचार्यलाई पराजित गर्नुभएको हो। क्षेत्र नम्बर 4 को विजेता बन्नुभएका मोदीले 33,429 मत प्राप्त गर्नुभएको हो भने पराजित बन्नुभएका आचार्यले 26,800 मत मात्र प्राप्त गर्नुभयो।
2042 साल असोज 5 गते मोरङको डङ्ग्राहामा जन्मनुभएका अमनलाल मोदी मोरङ आदर्श बहुमुखी क्याम्पसबाट प्रमाणपत्र तहसम्मको अध्ययन गर्नुभएको हो। मोदी 2062मा अखिल क्रान्तिकारीको मोरङ जिल्ला अध्यक्ष बन्नुभएको थियो। यस अवधिमा 2060 सालमा पक्राउ परी 2 वर्षसम्म जेल जीवन बिताउनुभएका मोदी 2070 सालमा समानुपातिक तर्फबाट संविधान सभाको सदस्य समेत बन्न सफल हुनुभएको हो। मोरङको क्षेत्र नम्बर 5 मा पनि वाम गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका शिवकुमार मण्डल विजयी हुनुभयो। 22,945 मत ल्याएर मण्डलले आफ्नो जित सुरक्षित पार्नुभएको हो। मण्डलले निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका अमृत कुमार अर्याललाई पराजित गर्नुभएको हो। पराजित बन्नुभएका अर्यालले 19,953 मत मात्र ल्याउनु भएको हो। शिवकुमार मण्डलको जन्म 2032 भदौ 10 गते विराटनगरको गोविन्दपुरमा भएको हो। 2050 सालमा काली माध्यमिक विद्यालय काशीजनमा एमाले निकट अनेरासिबिउबाट राजनीति सुरु गर्नुभएको हो। 2054बाट भने एमाले परित्याग गर्दै माओवादी पार्टीबाट राजनीति सुरु गर्नुभयो। सरकार र माओवादी बीच सम्पन्न बृहत शान्ति सम्झौतापछि गठित संसदको सदस्य समेत बन्नुभएका मण्डल 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा मोरङ क्षेत्र नम्बर 4बाट संविधान सभा सदस्यमा निर्वाचित बन्नुभएको हो। वर्तमान सरकारका बिना विभागीय मन्त्री समेत रहनुभएका मण्डल 2064 को संविधान सभाको निर्वाचनमा भने उहाँ पराजित बन्नुभएको थियो। मोरङको क्षेत्र नम्बर 6 मा पनि वाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका लालबाबु पण्डित विजयी बन्नुभयो। नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालासँग कडा प्रतिस्पर्धा गरी पण्डित विजयी बन्नुभएको हो। पण्डितले कोइरालालाई 675 को मात्र मतान्तरले जित्नु भएको हो। नेपाली काङ्ग्रेसको पकडको क्षेत्र मानिने यो क्षेत्रमा निर्वाचन जित्नु पण्डितका लागि निकै ठूलो चुनौती थियो। विजयी पण्डितले 33,941 मत ल्याएर आफूलाई विजयी बनाएरै छोड्नुभयो भने कोइरालाले 33,266 मत मात्र ल्याएर चित्त बुझाउनु पर्यो। पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको जन्म 2015 साल मङ्सिर 19 गते सर्लाहीमा भएको थियो। पाल्पाको तानसेन स्थित पद्म पब्लिक बहुउद्देश्य हाई स्कुलबाट एसएलसी पास गर्नुभएका पण्डितले 2035 सालमा बालाजु औद्योगिक क्षेत्रको यन्त्र शाखामा प्राविधिकको जागिर गर्नुभएको थियो। औद्योगिक क्षेत्रमा काम गर्दै पार्टी सङ्गठनको काम गर्ने क्रममा पटक पटक पक्राउ परेपछि 2029 सालमा मोरङ पुगेर राजनीतिमा होमिनुभएका मण्डलले भूमिगत जीवन समेत बिताउनुभयो। भूमिगत समयमा श्रवण कुमार र रामेश्वर रायका नामले चिनिने पण्डित 2048 र 2056 सालको आम निर्वाचनमा मोरङबाट संसदमा निर्वाचित हुनुभएको थियो। 2064मा भने उहाँ समानुपातिक कोटाबाट संविधान सभाको सदस्य बन्नुभएको थियो। 2070मा सभासद नभइकन पनि सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारको सामान्य प्रशासन मन्त्री बन्नुभएको थियो।